मौरीलाई आज हामी यो घारमा आकर्षण गराइरहेका छौँ। हामीले चाहिँ घरमै आज आकर्षण गरिरहेका छौँ है मौरीहरू। हामीले धेरै ठाउँमा मौरीहरू आकर्षण गराउँदा विभिन्न ठाउँबाट मौरीहरू आउने क्रमहरू पनि बढिरह्यो र सँगसँगै मौरीहरू पनि धेरैभन्दा धेरै मौरीहरू आइरहे, जसले गर्दा आज हामी विशेष रूपमा यो घारमा जुन हामीले घरमै राखेर घारमा चाहिँ आज आकर्षण गर्नका लागि विभिन्न तत्त्वहरू मसँग जुन सिराना जातको मौरीहरूको मह छ, यो महको लेपसहित लगाएर म आज आकर्षण गर्न चाहिरहेको छु। देख्न सक्नुहुन्छ यहाँ। यसरी हामीले आकर्षण गरिरहेका साथीहरू देख्न सक्नुहुन्छ। यो घारमा हामीले विभिन्न तत्त्वहरू मिलाएर आकर्षण गरिरहेका छौँ। यो दुवै साइडको साइडमा हामीले यसरी यिनीहरूलाई चाहिँ आकर्षण हुनका लागि विभिन्न तत्त्वहरू मह लगायत विभिन्न तत्त्वहरू लगाएर चाहिँ हामी यो घारलाई हामी अत्यन्तै भरपुर र एकदम मौरी आजको आजै आउने तरिकाले हामीले काम गरिरहेका छौँ साथीहरू। मौरीलाई चाहिँ हामीले यसमा चाहिँ जुन सेराना जातको मौरीहरूको मह चाहिँ हामीले यसमा लेप लगाइसकेका छौँ। अब दुवै साइडमा, यतापट्टिको साइडमा पुरा बन्द गर्छौँ, भित्रको साइड अब हामी सफा गर्न गइरहेका छौँ। विभिन्न तत्त्वहरूले हामी सफा गर्छौँ साथीहरू। यो घारलाई खोल्न चाहन्छु सबभन्दा पहिला साथीहरू। ल, यो घारमा विभिन्न फोहोरहरू हुनसक्छ, विभिन्न तत्त्वहरू हुनसक्छ, विभिन्न कुराहरू हुनसक्छ, जसले गर्दा मौरीहरू आउनका लागि अवरोध भइरहेको हुनसक्छ क्या, जसले गर्दा मौरीहरू आइरहेका छैनन्, जसले गर्दा हामी चाहिँ आज यो तितेपातीको पातले चाहिँ हामी सफा गर्दैछौँ साथीहरू। आज भित्र फोहोरहरू, आहा कति धेरै फोहोर, माकुराको जालो पनि हल्का त रहेछ यहाँ। विभिन्न फोहोरहरू, विभिन्न तत्त्वहरू रहेछ। यिनीहरू धुलो झरेको यस्तो वरिपरि पनि प्रशस्त मात्रामा माकुराको जालो है साथीहरू। ल यसरी सफा गरेर यो हामी भित्री भागमा पनि यसलाई जुन सेराना जातको मौरीको मह चाहिँ हामी लेप लगाउँछौँ।
यसरी हामी लेप लगाइरहेका छौँ। यसरी हामीले तयार पारिएको यो घारमा चाहिँ अब मौरीको आउन सक्ने सम्भावना चाहिँ म्याक्सिमम देखिन्छ साथीहरू। अब उताको भागमा हामीले प्रशस्त बन्द गरिसकेका छौँ। अब यताको भागलाई पनि हामी बन्द गर्न लागिरहेका छौँ। यो चाहिँ हामीले गोबर र माटोले यसलाई बन्द गरिरहेको साथीहरू। मौरी त बन्न लागिसक्यो, आउन लाग्यो क्या मौरी त। ल, हामीले यो घार चाहिँ एकदम मजाले एकदम स्पेसल तरिकाले हामीले तयार पारिसकेका छौँ साथीहरू, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ अब मौरी अहिलेको अहिले आउने सम्भावना पनि यहाँ हेर्नुहोस्, मौरी लागिसक्यो साथीहरू, आउनु लागिसक्यो मौरी, घार खोज्दै मौरी आइसक्यो साथीहरू। मौरीको महको लेप लगाएर हामीले यस्तो राम्रो यस्तो दामी गरेर मौरी आइसक्यो है। ए मौरी घार खोज्दै आइसक्यो साथी। मौरी आउनु थालिसके, घार खोज्दै मौरीहरू आउनु थालिसके। हामीले यताको भाग यस्तो तयार पार्यौँ, यताको भाग यस्तो बनायौँ। मौरी मौरी आइसक्यो साथीहरू। यताको भाग पुरै हामीले राम्रो तरिकाले मौरी आइसक्यो। ए घार खोज्दै मौरी आइसक्यो साथीहरू। बनाउने साथै मौरी आइसक्यो है। हेर्नु है, मौरीको आवाज हामीले सुनिसकेका छौँ नि। ल, हामीले यो तरिकाबाट मौरी घार तयार पार्यौँ। साथीहरूले कसरी तयार पार्नु भएको छ, हामीले विभिन्न तितेपातीका डाँक्लाहरू लगायतका यस्तरी पनि हामी सरसफाइ गऱ्यौँ। यसलाई चाहिँ यहीँ राख्न चाहन्छौँ। ल, ओके साथी, विशेष धन्यवाद सबैले है, एकदम मजाले हेरिदिनु भएको छ। यो भिडियो असाध्यै महत्त्वपूर्ण भिडियो छ, यो पनि तपाईँहरूलाई असाध्यै मन पऱ्यो। यतापट्टिको साइड पनि हामीले पुरै माटो र गोबरले बन्द गरिसक्यौँ भने यतापट्टि मौरीको महको जुन सेरेना जातको मौरीको महको लेप लगायौँ भने यतापट्टि चाहिँ यसरी पहिला नै हामीले बन्द गरिसकेको थियौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? अवश्य पनि महत्त्वपूर्ण, इम्पोर्टेन्ट, सबभन्दा राम्रो भिडियो छ है। हेर्नुहोस् है, मौरी आइसक्यो है कराउँदै, ठिक छ। अब मौरी हामीले केही समय भित्रमा पाउँछौँ है। जस्ट।
गर्दा तपाईँले पनि यो तरिकाबाट गर्दै गर्नुहोस्, अवश्य पनि मौरी एक दिन आउनेछ है त। ओके, धन्यवाद।